एमसीसी भनेको मुन्द्रेको कमेडी क्लबमा नाच्ने गाउने काम गर्ने मेलोमेसो होइन। You have to be very serious. MCC pass गर्नै पर्ने बाध्यता के छ? सम्माननीय प्रधानमन्त्रीज्यू, म यहाँलाई भन्न चाहन्छु, तपाई पार्टी माथि उठ्नुपर्छ, राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि तपाई हुनुहुन्छ, मण्डलीय तन्त्रको खिलाफमा हुनुहुन्छ भने यहाँले एमसीसी जस्तो घातक प्रोजेक्टलाई जस्ताको तस्तै पास कृष्णबहादुर महरा, जसको सभामुखको कुर्सी यही एमसीसीलाई टेबल नगर्नाले खोसिएको इतिहास थाहा छ तपाईँलाई। शेरबहादुरजीले पाँचौँ औँठी सुमसुम्याउनु अगाडि एमसीसी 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 भनेर उहाँलाई झाँक्री चढिसक्यो। कसले अन्साउने मन्साउने, सिमी भूमि कसले मन्साउने, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच अहिले ताण्डव गरिरहेका छन्। एमसीसी पास गर्नै पर्छ भनेर जसले मरिहत्ते गरेका छन् तिनीहरूले नेपालको राष्ट्रिय सुरक्षाको भिडियो श्रीलङ्काको अहिलेका प्रधानमन्त्री महामहिम महिन्दा राजापाक्षेले नो thanks भन्नुभयो। धेरै चर्को कुरा गर्नु पर्दैन, हामीलाई यो नेपालको लागि सान्दर्भिक छैन। 50 करोड अमेरिकी डलरको अभावमा नेपालको विकास रोकिने होइन। एमसीसीको सवाल जहाँसम्म आउँछ, महाकाली सन्धि गर्नको निम्ति जसले मरिहत्ते गरेका थिए ती मान्छेहरू कुनै पनि मूल्यमा एमसीसी गर्नै पर्छ भनेर नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा उफ्री ताफ्री गरिरहनु भएको छ। र एमसीसी अमेरिकाको फरेन पोलिसीको मिलिट्री स्ट्रेटेजीसँग जोडिएको कुरो म तपाईँलाई भन्न चाहन्छु। 2007मा फरेन पोलिसी नामक एउटा इन्टरनेसनल जर्नलमा रबर्ट डी कप्लानको एउटा रिसर्च आर्टिकल छापिएको छ, जसको चौथो प्यारामा स्पष्ट रूपमा उहाँले अमेरिकी पूर्व प्रतिरक्षा मन्त्री म्याड्रिन अलब्राइट र पूर्व रक्षा मन्त्री कोलिन पावेल, जसले नेपालको पनि भिजिट गर्नुभएको छ, उहाँलाई कोट गरेर स्पष्ट रूपमा लेख्नुभएको छ, यो इन्डो प्यासिफिक जो पहिला एसिया प्यासिफिक भनिन्थ्यो त्यो मिलिट्री स्ट्राटेजीसँग एमसीसी जोडिएको छ। किनभने एमसीसीको नाउँमा, विकास निर्माणको नाउँमा अमेरिकनहरू सैन्य रणनीति सहित त्यो देशमा पस्छन्। अब अमेरिका पसिसकेपछि बाघमाथि घोडा चढ्नु हो भने चढ्न त सक्नु होला, ओर्लिन कति गाह्रो हुन्छ। जहाँ जहाँ एमसीसी पस्यो, मडागास्करदेखि अहिले अरू 49वटा देशको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको अध्ययन गर्नुहोस्, त्यहाँ अमेरिकाले सुँड गाडेको छ। अमेरिकाले नेपाललाई विकास र निर्माणको मूल फुटाउनको निम्ति दयावन्त भएर, कृपालुजी महाराज भएर 50 करोड दिन खोजेको होइन युएस डलर। गुन्द्रुकको झोलमा इज्जत नफ्याँकौँ। जसरी भ्याटिकन सिटीमा पोप जोन पललाई ग्लोरिफाइड गर्नको निम्ति अमेरिका र युरोपले खरबौँ डलर दिन्छ, नाथे नेपालमा 50 करोड डलर दिएर नेपालीको इज्जतलाई लिलाममा चढाउन चाहने अमेरिकाको फरेन पोलिसी हामी बुझ्दैनौँ। र चीनले यसमा विशेष आपत्ति गरेको छ र चीनको बीआरआईको सौता भएर यो प्रोजेक्टलाई ल्याउनु हुँदैन। तर अमेरिकाले दिन चाहन्छ भने without any condition and pre condition यो रकम स्वाट्ट दिनुपर्छ, कुनै शर्त नराखिकन। जसरी बीआरआई अन्तर्गत कुनै स्वार्थ नराखिकन चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नेपाललाई मद्दत गर्नुभएको छ।
अब एमसीसीको चर्को विरोध गरिरहनु भएको छ, तपाईँकै पार्टीका नेताले एमसीसीको सपोर्ट गरिरहेछन्, तपाईँ चाहिँ किन विरोधमा?
हजुर हो, गलत कुरा हो। एमसीसी भनेको मुन्द्रेको कमेडी क्लबमा नाच्ने गाउने काम गर्ने मेलोमेसो होइन। You have to be very serious. Millennium Challenge कर्पोरेसनको विषयमा हाम्रो एउटा साई भाइले नबुझिकन कता कता प्रवचन दिँदै हिँड्नु भएको रहेछ। बिचरा एसएलसी पनि सीमापारीबाट आयात निर्यात गरेर ल्याउनु भएको रहेछ। उहाँको व्यवस्था विडम्बना हो। इन्टेलिजेन्ट र इन्टेलिजेन्स भन्नुहुन्छ, उहाँलाई खैर केही छैन, जे पनि बोल्न पाउनुहुन्छ। उहाँ संविधानभन्दा माथि हुनुहुन्छ, above the constitution Alexander the Great Hitler नै हुनुहुन्छ।
पुण्य गौतमले उसलाई बिगारिदियो भन्ने आरोप छ साई भाइलाई।
मैले सपार्न खोजेको मबाट टाढा टाढा भएपछि बिग्रिन्छन् त मेरो के लाग्छ। सिधै एमसीसीको विषयमा प्रवेश गर्ने हो भने म एउटै कुरो भन्न चाहन्छु, एमसीसी पास गर्नै पर्ने बाध्यता के छ? सम्माननीय प्रधानमन्त्रीज्यू, म यहाँलाई भन्न चाहन्छु, तपाई पार्टी माथि उठ्नुपर्छ, राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा यदि तपाई हुनुहुन्छ, मण्डलीय तन्त्रको खिलाफमा हुनुहुन्छ भने यहाँले एमसीसी जस्तो घातक प्रोजेक्टलाई जस्ताको तस्तै पास गर्नु हुँदैन। कृष्णबहादुर महरा, जसको सभामुखको कुर्सी यही एमसीसीलाई टेबल नगर्नाले खोसिएको इतिहास थाहा छ तपाईँलाई। शेरबहादुरजीले पाँचौँ औँठी सुमसुम्याउनु अगाडि एमसीसी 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 भनेर उहाँलाई झाँक्री चढिसक्यो। कसले अन्साउने मन्साउने, सिमी भूमि कसले मन्साउने, नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच अहिले ताण्डव गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि एमसीसी पास गर्नै पर्छ भनेर जसले मरिहत्ते गरेका छन् तिनीहरूले नेपालको राष्ट्रिय सुरक्षाको भित्री कुरो बुझेका छैनन्। दिपेन्द्र कणेलजी हुनुहुन्छ काठमाडौँमा, राम्रो इन्जिनियर हुनुहुन्छ। उहाँ र मैले योभन्दा अगाडिको लकडाउनमा 776 पेजको किताब होल डकुमेन्ट चाहिँ सेयर गरेर पढेका थियौँ एमसिसीको विषयमा। हामीले 2008मा तात्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले इन्ट्रोड्युस गरेको मिलेनियम च्यालेन्ज कर्पोरेसनको सिग्निफिकेन्स, यसको डिमेरिट, मेरिट, यसका सारा ग्लोबल रेकर्डहरूको अध्ययन गरेका छौँ। अहिले 49 देशमा चलिरहेको छ। लेटेस्ट एउटा इन्फर्मेसन तपाईँलाई दिउँ, श्रीलङ्काको अहिलेका प्रधानमन्त्री महामहिम महिन्दा राजापाक्षेले नो thanks भन्नुभयो। धेरै चर्को कुरा गर्नु पर्दैन, हामीलाई यो नेपालको लागि सान्दर्भिक छैन। 50 करोड अमेरिकी डलरको अभावमा नेपालको विकास रोकिने होइन। र एमसिसी,
एमसिसी कसरी घातक छ यो चाहिँ बताउनुहोस् न। तपाईँ रोक्नुपर्छ रोक्नुपर्छ भन्नुभयो, घातक चाहिँ कसरी छ भन्नु?
एउटा कुरा भनिदिउँ, हामीले बीआरआईमा सम्झौता गरेका छौँ, बेल्ट एन्ड रोड इनिसिएटिभमा। कमरेड प्रचण्ड त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो र कमरेड प्रचण्डले कहिले पनि सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले त्यस्ता राष्ट्रघाती सन्धि सम्झौतामा सिग्नेचर गर्नुभएको छैन। ट्र्याक रेकर्ड र हिस्ट्रीले यो बताउँछ। र म तपाईँलाई भन्न चाहन्छु, शान्ति प्रक्रियाका तीन नायकहरू सम्माननीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल हुनुहुन्छ। ब्याक बेन्चरहरूले धेरै ठुलो स्वरमा ताण्डव नृत्य नगरे हुन्छ, म यो कुरा भन्न चाहन्छु। र त्यसकारण एमसिसीको सवाल जहाँसम्म आउँछ, महाकाली सन्धि गर्नको निम्ति जसले मरिहत्ते गरेका थिए ती मान्छेहरू कुनै पनि मूल्यमा एमसिसी गर्नै पर्छ भनेर नाइ मलाई त्यही केटी चाहिन्छ स्टाइलमा उफ्री ताफ्री गरिरहनु भएको छ। र एमसिसी अमेरिकाको फरेन पोलिसीको मिलिट्री स्ट्रेटेजीसँग जोडिएको कुरो म तपाईँलाई भन्न चाहन्छु। 2007मा फरेन पोलिसी नामक एउटा इन्टरनेसनल जर्नलमा रबर्ट डी कप्लानको एउटा रिसर्च आर्टिकल छापिएको छ, जसको चौथो प्यारामा स्पष्ट रूपमा उहाँले अमेरिकी पूर्व प्रतिरक्षा मन्त्री म्याड्लिन अलब्राइट र पूर्व रक्षा मन्त्री कोलिन पावेल, जसले नेपालको पनि भिजिट गर्नुभएको छ, उहाँलाई कोट गरेर स्पष्ट रूपमा लेख्नुभएको छ, यो इन्डो प्यासिफिक जो पहिला एसिया पेसिफिक भनिन्थ्यो त्यो मिलिट्री स्ट्राटेजी छ एमसिसी जोडिएको छ। किनभने एमसिसीको नाउँमा, विकास निर्माणको नाउँमा अमेरिकनहरू सैन्य रणनीति सहित त्यो देशमा पस्छन्। अब अमेरिका पसिसकेपछि बाघमाथि घोडा चढ्नु हो भने चढ्न त सक्नु होला, ओर्लिन कति गाह्रो हुन्छ। जहाँ जहाँ एमसिसी पस्यो, मडागास्करदेखि अहिले अरू 49वटा देशको ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको अध्ययन गर्नुहोस्, त्यहाँ अमेरिकाले सुँड गाडेको छ। हामीलाई अमेरिकासँग आपत्ति छैन, अमेरिका एउटा वैभवशाली देश हो, सुपर पावर हो, जो बाइडेन त्यहाँको राष्ट्रपति हुनुहुन्छ। अमेरिकासँग हामी सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ। अमेरिका चीनले अहिले टक्कर नदिने हो भने अमेरिका अहिले पनि नम्बर 1 सुपर पावर कन्ट्री हो। तर एउटा कुरा ख्याल रहोस्, पोइन्ट टु बी नोटेड, अमेरिकाले नेपाललाई विकास र निर्माणको मूल फुटाउनको निम्ति दयावन्त भएर, कृपालुजी महाराज भएर 50 करोड दिन खोजेको होइन युएस डलर। गुन्द्रुकको झोलमा इज्जत नफ्याँकौँ। जसरी भ्याटिकन सिटीमा पोप जोन पललाई ग्लोरिफाइड गर्नको निम्ति अमेरिका र युरोपले खरबौँ डलर दिन्छ, नाथे नेपालमा 50 करोड डलर दिएर नेपालीको इज्जतलाई लिलाममा चढाउन चाहने अमेरिकाको फरेन पोलिसी हामी बुझ्दैनौँ। र चीनले यसमा विशेष आपत्ति गरेको छ र चीनको बीआरआईको सौता भएर यो प्रोजेक्टलाई ल्याउनु हुँदैन। तर अमेरिकाले दिन चाहन्छ भने without any condition and pre condition यो रकम स्वाट्ट दिनुपर्छ, कुनै शर्त नराखिकन। जसरी बीआरआई अन्तर्गत कुनै स्वार्थ नराखिकन चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले नेपाललाई मद्दत गर्नुभएको छ।
के आगामी चुनावमा के मेयरको लागि उठ्न तयारी गर्दै
होइन, मेयर होइन, मेयरलाई त सहयोग गर्ने हो। अब म यति सौभाग्यशाली छैन कि जसको निधारमा मेयर लेखिएको होस्। मेयर त हामीले बनाउने हो र मेयर हुने भाइहरूलाई अबको पुस्ता भाइ पुस्ता नै आउँछ, उहाँहरूलाई मद्दत गर्ने हो।
भनेपछि तपाईँको लक्ष्य चाहिँ के? मन्त्री?
आशीर्वाद दिनुहोस्, it may possible. Deepak Manange भएको देशमा पुण्य गौतम वा तपाईँ हुन सक्नुहुन्न।
तपाईँ पनि जेल जीवन त धेरै बिताउनु भएन, प्रहरीले धेरैचोटि गिरफ्तार गरेको छ तपाईँलाई पनि।
अब राजनीतिक केसमै 63को आन्दोलनपछि सबैभन्दा बढी मै गएँ होला।
भनेपछि अब तपाईँ मन्त्रीको लिस्टमा
आशीर्वाद रह्यो भने हुन सकिन्छ, तर त्यसको लागि मरिहत्ते गरेर चाहिँ म हिँड्दिनँ। किनभने मन्त्री हुने पनि त्यही पपुलारिटीको लागि हो, मन्त्री हुने पनि त्यही ख्यातिको लागि हो। फरक यति होला कि उनीहरूले झन्डावाल गाडी चढ्छन्, तर सुन के अरे हिरा खाएर हिँड्दैनन्, केही गर्दैनन्। टाउको दुख्यो भने बाराक ओबामालाई पनि फत्रक फत्रक हुन्छ, निरोगी हुँदा हामी पनि आनन्दित हुन्छौँ। त्यस कारणले गर्दाखेरि एकजना मन्त्रीज्यूसँग म अस्ति हिँड्ने सौभाग्य पाएको थिएँ एउटा कार्यक्रममा। उहाँलाई यसो मन लागेछ, तपाईँ र म यसो हिँडौँ न भन्नु, एक महिना डेढ महिना अगाडिको कुरा हो, एउटा फङ्सन थियो, सँगै हिँडेको मन्त्रीज्यूलाई धेरैले चिन्नु भएन, मसँग चाहिँ सेल्फी खिच्नुभयो।
र उहाँले भन्नुभयो, देख्नुभयो सोसियल मिडियाको कमाल भन्नुभयो के, भनेपछि यो पनि एक प्रकारको सन्तुष्टि हो।
कुनै बेलामा तपाईँ एम्बेसडर बन्छु भनेर इच्छा राख्नुभएको थियो, अब मन्त्रीमा पुग्नुभएछ, के पावर छ त मन्त्रीमा?
मलाई पदहरूप्रति उति साह्रो आसक्ति छैन हौ। अहिले पानी झिम्लियो, अब खसीको भुत्ला भुत्लाउँदैन। म 45 वर्ष पुगेँ लगभग। अब पाए ठिकै छ, स्वागत गर्ने, सम्मान गर्ने, नपाउँदा पनि मरिहत्तै गर्दिनँ, किनभने मेरो एकाडेमिक लेभल दुईटा विषयको मास्टर्स PhD भइहाल्यो।
यो त शिक्षित बेरोजगार जस्तो भएन। तपाईँ यति धेरै अध्ययनशील मान्छे, तपाईँ शिक्षित मान्छे, कतै गएर तपाईँले केही सर्भिस गर्ने, देश र जनतालाई केही कन्ट्रिब्युसन गर्न पर्ने, तर तपाईँ सधैँ मिडियाको अगाडि मात्रै बोलेर हिँड्ने काम चाहिँ के गर्नुहुन्छ?
अब जननेता कमरेड मदन भण्डारीले शास्त्री गरिसकेपछि म मास्टर हुन्छु भनेको भए आज विद्या भण्डारीज्यू न राष्ट्रपति बन्नुहुन्थ्यो, न जननेता कमरेड मदन भण्डारीको इतिहास चम्किन्थ्यो। बीपी कोइरालाले BA BL गरिसकेपछि एउटा वकिल बन्ने सङ्कल्प लिएको भए सर्वोच्च अदालतले एउटा न्यायाधीश पाउँथ्यो, तर जननायक पाउँदैन थियो। त्यस कारणले गर्दाखेरि लक्ष्य के हो भन्ने कुरो चाहिँ कछुवाले आफ्नो नाजुक शरीरलाई खोलभित्र लुकाए जस्तै लुकाउनुपर्छ। त्यसकारण लक्ष्य लिएर अगाडि बढ्ने हो, जनता देशको सेवा गर्ने हो।
अनि सेवा गर्दा गर्दा बेला बेलामा बदनाम पनि हुँदो रहेछ त।
अरे भाइ, तपाईँलाई म सम्झना दिलाउँछु, 2039 सालभन्दा अगाडि 2017-18 सालको कुदेखि बीपी कोइरालाको बारेमा अखबार त्यतिखेर अहिलेको सोसियल मिडियाभन्दा पनि शक्तिशाली थियो। तपाईँ ती अखबारहरू गएर पढ्नुहोस्, बीपीलाई के भनिएको छैन, राष्ट्रघाती, लेन्डुपे, अपराधी, सुन्नै नसक्ने फोहोरी गाली गलौजले बीपीको भर्सनामा अखबारहरू रङ्गिएका छन्। अब त्यतिखेरको भिडियोहरू त एभाइलेबल हुँदैन अथवा अडियोहरू छैन। अनि जननेता कमरेड मदन भण्डारीलाई लगाएको आरोपको खात त हामीले पढेका थियौँ, कति अखबार पुनर्जागरण लगायत। अनि अर्को कुरा तपाईँलाई थाहा छ, पुष्पलाललाई भारतीय एजेन्ट भन्न पनि छोडेनन् मान्छेहरूले। आज उहाँहरू दिग्गज महापुरुष हुनुभयो। र केपी ओलीज्यूलाई 2 महिना अगाडिसम्म के के भनेर भर्सना गर्थे, तिनै मान्छेले अहिले कसरी गीता गाइरहेका छन् देखिरहनु भएको छ। काम राम्रो गर्नुहोस् बस। अब जस्तो मलाई भनौँ न, फ्रेङ्कली स्पिकिङ, म कुरो लुकाउन जान्दिनँ, मेरो बढी अध्ययनशीलताको कारणले मेरो आँखा रसिलो होला, यो दोषी अनुहार छ मेरो, के गर्नु, मेरो कुण्डलीमै केतुले कहिलेकाहीँ भयङ्कर रौद्र रूप धारण गर्छ, नखाएको विष राख्छ। अब मैले खाइनँ भन्दैमा म ऋषिमुनिको सन्तान भएँ भन्दिनँ, ऋषिमुनिहरूलाई पनि म स्वागतै गर्छु। तर मैले आजसम्म, ल निजगढवासी तपाईँहरू भनिदिनुहोस्, कृपया भनिदिनुहोस्, कसैले प्रुफ गर्न सक्छ भने मैले भनेको छु, मेरा दुईवटा किताब कोठामा किताब भरिभराउ छ, 6000बाट माथि छ, सबै किताब तपाईँलाई उपहार हो। त्यतिले पुग्दैन भने अरू के के चाहिन्छ म दिन्छु। मैले आजसम्म जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही पनि खाएको छैन अझसम्म, अल ओभर the life. खाइन भन्दैमा म महान भएँ भनेको पनि होइन, तर हुँदै नभएको आरोप लाग्छ भने म के गरौँ क्या? What can I do? म केही गर्न सक्दिनँ।